सागर पुग्न चाहने हरेक नदीहरू निरन्तर निरन्तर बगिरहन्छन्। बीचमा बाधा आएर यात्रा रोक्न खोजे पनि त्यसलाई बगाएर भए पनि ती नदीहरू सागर पुगेरै छाड्छन्। तर जसलाई सागर पुग्न छैन ती नदीहरू बीचैमा हराएर जान्छन्। ठिक त्यसै गरी जसलाई सफलताको महासागर पुग्नु छ ती मानिसहरू जस्तोसुकै परिस्थितिमा निरन्तर बगिरहन्छन्। जसलाई सफलताको महासागरै पुग्नु छैन त ऊ बीचैमा कतै हराउन सक्छ। त संसारभरि जसले सफलताको महासागर चुमे ती मानिसहरूले बिहान उठ्ने बित्तिकै 5 महत्त्वपूर्ण कामहरू गरेको पाइयो। विभिन्न अनुसन्धानहरू छन्, विभिन्न पुस्तकहरू छन्, त्यसमा सारा कुराहरू क्लियरली लेखिएको छ कि जसले सफलताको महासागर चुमे त ती मानिसहरूले बिहान उठ्ने बित्तिकै 5 काम सधैँ नै गरे। आज म हजुरहरूलाई ती 5 कामहरू के के हुन् त्यस बारेमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, सफलता यतिकै प्राप्त हुँदैन। सफलता प्राप्त गर्नको लागि निरन्तर प्रगति गर्दै जानुपर्छ। एक दिनमा थोरै भए पनि गर्नै पर्छ, एक पाइला भए पनि अगाडि बढाउनै पर्छ। किनकि सफलता एकै दिनमा प्राप्त हुने चिज होइन, यसको लागि एउटा यात्रा आवश्यक छ। जत्रो प्रकारको सफलता हो त्यत्रै प्रकारको, त्यस्तै प्रकारको यात्रा, त्यस्तै प्रकारको समर्पण, त्याग, सङ्घर्ष हामीले गर्नै पर्छ। त त्यो कुराहरूलाई आत्मसात गर्दै संसारभरि जो जो मानिसहरूले सफलता प्राप्त गरे उनीहरूले निरन्तर आफ्नो यात्रालाई अगाडि बढाए। अब आफ्नो यात्रालाई विषम परिस्थितिमा पनि अगाडि बढाउनको लागि आफूमा एउटा छुट्टै तागत हुन जरुरी छ, विज्ञानको प्रयोग गर्न जरुरी छ। त्यसो भयो भने त यात्रा निरन्तर चल्छ। हामीले हेर्छौँ संसारभरि जति मानिसहरू सफल भए ती मानिसहरूले बिहान उठ्ने बित्तिकै हरेक दिन 5वटा काम चाहिँ नछुटाइ गरे। हरेक दिन, इभन बिरामी हुँदाखेरि पनि, बेडमा शैयामा बस्दाखेरि पनि तिनीहरूले त्यो 5 काम गरेका छन्। त ती 5 कामहरू के के हुन् जसले हामीलाई निरन्तर प्रगतिको यात्रामा लान्छ? यी 5 काम हामीले पनि गर्यौँ भने हामी पनि निरन्तर प्रगतिको यात्रामा अगाडि बढ्छौँ र हामी पनि एक दिन सफलताको महासागर चुम्न सक्छौँ। त ती 5 कामहरू के के हुन्? नम्बर 1, हरेक सफल हुने मानिसहरूले निरन्तर प्रगतिको लागि शारीरिक र मानसिक एक्सर्साइज सधैँ गरे। हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ निरन्तर प्रगतिको लागि बिहान उठ्ने बित्तिकै पहिलो नम्बरमा शारीरिक र मानसिक एक्सर्साइज गर्न जरुरी छ। शारीरिक र मानसिक स्वास्थ्यको लागि शरीर बलियो भयो, शरीर निरोगी भयो अनि मन शान्त भयो भने मात्रै हामीले राम्रोसँग काम गर्छौँ। अब शरीर नै दुखी छ, मन नै एकीकृत हुन सकेको छैन, काममा फोकसै गर्न सकेको छैन भने हामी कसरी निरन्तर बग्छौँ र? अक्सर मानिसहरू जसले यात्रा गर्दा गर्दै बिचैमै छोड्छ उनीहरूको मनमा अलमल हुन्छ के, मनहरू यताउता भड्किन थाल्छ, शरीर थकित हुन्छ, शरीर रोगी हुन्छ अनि हुँदैन। त्यसकारणले पहिलो नम्बरमा निरन्तर प्रगतिको लागि सफल मानिसहरूले जस्तै हामीले पनि हरेक दिन एक्सर्साइज गर्न जरुरी छ। अब कस्तो प्रकारको एक्सर्साइज गर्ने, आफ्नो आफ्नो आवश्यकता अनुसार शरीरको अवस्था हेरेर केही न केही एक्सर्साइजहरू गर्न जरुरी छ। त हरेक सफल मानिसहरूले बिहान कम्तीमा आधी घन्टा एक्सर्साइज गर्ने गरेको पाइएको छ। त उनीहरूले भ्याउँदै भ्याएनन्, सक्दै सकेनन् भने 5 मिनट भए पनि, 1 मिनट भए पनि, जिउ मात्रै तन्कारा भए पनि आफ्नो आदतलाई कहिले पनि मिस गरेनन्, सधैँ गरिरहे। त उनीहरूले के गर्थे, 5 देखि 10 मिनट आँखा बन्द गरेर स्वयंलाई हेर्ने, एकदम शान्त बस्ने, साइलेन्स सिटिङ गर्ने, स्वयंलाई हेर्ने, मन कतिको चल्छ, मनले कतिको दुःख दिइरहेको छ आदि इत्यादि खोज्ने। यसरी बिस्तारै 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 बस्दै जाँदाखेरि एउटा मेडिटेसनको आदत बन्छ। त जति पनि सफल मानिसहरूले बिहान उठ्ने बित्तिकै एक नम्बरमा शारीरिक र मानसिक एक्सर्साइज त सधैँ गरे। उनीहरूले जाडो भनेर छोडेनन्, बिरामी भनेर छोडेनन्, बर्खा भनेर छोडेनन्, कुनै कारणले उनीहरूले छोडेनन्। 2 मिनट भए पनि उनीहरूले गरे। बिरामी भएर बेडमा बस्दाखेरि पनि हात तलमाथि गरेर भए पनि दिमागमा मैले एक्सर्साइज आज गर्न पाइनँ, गर्नुपर्ने हो भनेर दिमागमा मात्रै भए पनि उनीहरूले एक्सर्साइज गरे। कहीँ जान सकिएन भने आँखा बन्द गरेर आफूले कुदेको, अघि आफू शान्त भएर बसेको, यो प्रकारको परिकल्पना गर्दा पनि हाम्रो शरीरलाई फाइदा हुन्छ। परिकल्पनाले मात्रै फाइदा हुन्छ है मित्रहरू। हामी सपनामा सुत्छौँ, सपनामा दौडेको देख्छौँ, अनि बेडमा आरामले सुत्दा पनि स्यास्या भइरहेको हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि। ठिक त्यसै गरी नसक्दाखेरि बेडमै बसेर भयो भने परिकल्पनामा पनि उनीहरूले एक्सर्साइज गरे, किनभने शरीर स्वस्थ छैन, शरीर मजबुत छैन, मन शान्त छैन भने कुनै यात्रा अगाडि बढ्दैन।
त्यस कारण उनीहरूले एक नम्बरमा के गरे भन्दा शारीरिक र मानसिक अभ्यास हरेक दिन गरे। दुई नम्बरमा उनीहरूले भिजुअलाइजेसन गर्थे, परिकल्पना गर्थे, आँखा बन्द गरेर आफ्नो जो लक्ष्य छ त्यो लक्ष्यमा पुगेको, विभिन्न बाधाहरू आए पनि त्यसलाई जितेर अगाडि पुगेको, सफलता प्राप्त गरेको, यो सधैँ भिजुअलाइज गर्थे। बिहान उठेर यसो 2-3 मिनट बस्ने, आफूले के चाहेको त, पढाइमा टप गर्न चाहेको, युनिभर्सिटी टप गर्न चाहेको भने टप गरेको, सबै परीक्षा राम्रो दिएको, टप गरेको, बिजनेस फैलाउन चाहेको भने ब्रान्चेसहरू खोलेको, जे गर्न चाहेको त्यसको भिजुअलाइज। आजको दिनमा मलाई सबैभन्दा बढी इम्प्रेसन गरेको चाहिँ वर्ल्ड डिज्नी हो। अमेरिकामा एउटा चाहिँ भव्य पार्क छ, भनिन्छ यो काठमाडौँ उपत्यकाको आधा जत्रो park. Can you imagine that? Kathmandu उपत्यकाको आधा जत्रो पार्क छ, त्यो पार्कको नाम चाहिँ डिज्नी पार्क हो। क्यालिफोर्नियामा रहेको डिज्नी पार्क 27,000 एकर्समा फैलिएको। 27,000 एकर्स भनेको एक एकर्समा कति 8 रोपनी जति हुन्छ होला। त्यसो हेर्नु भने झन्डै झन्डै 2 लाख 16-17 रोपनी जग्गामा फैलिएको ठुलो पार्क छ। त्यो पनि एउटा व्यक्तिले इस्टाब्लिस गरेको। त्यो व्यक्तिको नाम वर्ल्ड डिज्नी। वर्ल्ड डिज्नी गरिब थिए, उनीसँग त्यत्रो धेरै जग्गा किन्ने पैसा थिएन, उनी गरिब थिए, सारा कुरा थियो, तर उनीसँग भित्र एउटा के थियो भने जबरजस्त क्रिस्टल क्लियर इमेजिनेसन थियो, भित्र परिकल्पना थियो। आँखा बन्द गरेर एउटा ठुलो पार्कको परिकल्पना गर्थे, जहाँ केटाकेटी खेलेको, जहाँ सबै कुराहरू भएको उनले भिजुलाइज बार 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 गर्थे। उनी त दिउँसो पनि गर्थे, जब फुर्सद हुन्छ आँखा बन्द गरेर सुरु गर्थे, बिहान त गर्थे गर्थे, अरू बेला पनि गर्थे। आजको दिनमा त्यो डिज्नी वर्ल्ड पार्कमा 4वटा थिम पार्क छ, त्यहाँ वाटर पार्क छ, त्यहाँ चाहिँ सुटिङको लागि स्पटहरू छ। यति भव्य छ, यतिको ठुलो भव्य। एकजना गरिब मान्छेले भिजुअलाइजेसन गर्दै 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 गएर त्यत्रो ठुलो चाहिँ 2 लाख रोपनीको जग्गाको चाहिँ यत्रो ठुलो चाहिँ पार्क बन्नु सम्भव छ मित्रहरू? हेर्नुहोस् त, भिजुअलाइजेसन is very important. त्यो कसरी सम्भव हुन्छ भने त्यसले हाम्रो सबकन्सियस माइन्डलाई प्रभाव पार्छ। जुन कुरा सबकन्सियस माइन्डमा प्रभाव हुन्छ त्यो कुरा त नभएर पनि भएरै छोड्छ, नहुने कुरा नि भएरै छोड्छ है। जसरी थोमस अल्फा एडिसनले जहिले बिजुली बल्ब गरेको चाहिँ नि परिकल्पना गर्थे, बिजुली बल्ब गरेको परिकल्पना गर्थे। साइन्सको नियम अनुसार त्यसरी बल्ब बन्थेन, तर उनले गरेको गरेकै गरेको गरेकै गरे, प्रयास पनि गरे त भयो। त्यस कारणले सफल हुने मान्छेले दोस्रो नम्बरमा के गर्थे भन्दाखेरि उनीहरूले भिजुअलाइजेसन गर्थे दोस्रो नम्बरमा। अब तेस्रो नम्बरमा रिडिङ एन्ड राइटिङ। तेस्रो नम्बरमा बिहान उठ्ने, अनि बिहान उठिसकेपछि 5-10 minute reading and writing. Reading के पढ्ने त के पढ्ने त भन्दा आफूलाई जे जुन क्षेत्रमा अगाडि बढ्न चाहेको त्यस विषयमा सूचनाहरू कलेक्सन गर्ने। मानिलिनुहोस् एकजना कसै कपडा व्यापारी छ भने कपडा सम्बन्धी के कसो छ है, त्यस विषयमा खोजहरू गर्ने, युट्युबमा हेर्ने, बुक किताबहरू छ भने किताब पढ्ने, कोही मान्छे छ भने उनलाई सोध्ने, आफ्नो परीक्षा छ भने परीक्षाको विषयमा पढ्ने, अनि त्यस पछाडि लेख्ने पनि, राइटिङ। मैले सबभन्दा ठुलो कपडा व्यापार हुने व्यवसाय चाहिँ अगाडि बढाउन खोजेको, म चाहिँ युनिभर्सिटीमा टप हुन खोजेको, म चाहिँ लोकसेवामा नाम निकाल्न चाहेको, त्यो के हो 2-3 लाइन त्यसमा लेख्ने, पढ्ने र लेख्ने, कति समय भ्याइन्छ त्यति समय पढ्ने लेख्ने, यो उनीहरूको आदतमा जहिले पनि है। यो त उनीहरूको जबरजस्त आदत, reading and writing, reading and Warren Buffett भन्ने जो सेयर मार्केटबाट त्यति ठुलो चाहिँ पैसा कमाए, तिनले भनिन्छ आफ्नो समयको 80% त रिडिङ राइटिङमा बिताउँछन्। संसारको सबै मानिसहरूले चाहिँ रिडिङ राइटिङलाई खुब प्राथमिकता दिएको छ। त्यतै कहाँ हुन्छ मित्रहरू, एकै दिनमा कसरी बन्छ? सम्भावनै छैन। तपाईँ एप्पल आइफोनको हेर्नुहोस् त, त्यत्रो चाहिँ उनीहरूको पनि यति ठुलो चाहिँ अफिस छ है कि उनीहरूको अफिसमा 1000जना अट्ने त हल छ, मिटिङको लागि 1000जना अट्ने हल छ, त्यहाँ पनि 1400-1500 रोपनी जग्गामा चाहिँ ठुलो उनीहरूको चाहिँ अमेरिकामा ठुलो चाहिँ अफिस छ। त्यत्रो ठुलो अफिस स्टिभ जब्स र उहाँको साथीले कसरी गयो भन्दाखेरि हरेक दिन पढ्ने, हरेक दिन लेख्ने, हरेक दिन पढ्ने, त्यहाँबाट सुरु भयो। आज संसारमा यतिको ठुलो कम्पनी सायदै अर्को होला। त्यस कारणले रिडिङ राइटिङ तेस्रो नम्बरमा। अनि चौथो नम्बरमा पोजिटिभ मेन्टल एटिच्युड, PMA भन्छ, पोजिटिभ मेन्टल। बिहान उठ्ने, उठेपछि 2 मिनट फेरि बस्ने, फेरि शान्त भएर बस्ने। आज जे जस्तो होस्, मैले सोचेको जस्तो भए पनि, सोचेको जस्तो नभए पनि, मैले आज अपमान पाए पनि, सम्मान पाए पनि म सिकेर अगाडि बढ्छु, म रिसाउँदिनँ, म भड्किँदिनँ, जे भए पनि राम्रो भए त म खुसी नै भइहाल्छु, नराम्रो भएछ भने पनि म त्यसबाट पाठ सिकेर निरन्तर अगाडि बढ्छु भनेर बिहानै उनीहरूले मेन्टल एटिच्युड तयार गरेर बाहिर निस्किन्थे। र अन्तिममा उनीहरूले एउटा सङ्कल्प लिन्थे। लास्टमा पाँचौँ नम्बरमा के त भन्दाखेरि कमिटमेन्ट एन्ड ग्रेटिच्युड। लास्टमा उनीहरू एउटा सङ्कल्प लिन्थे, आजको दिन म भरपुर मेरो लक्ष्यतर्फ अगाडि बढाउँदै, कदमहरूलाई लक्ष्यतर्फ अगाडि बढाउँदै बिताउँछु, सजगतापूर्वक बिताउँछु, समयलाई एक एक पल समयलाई म राम्रोसँग प्रयोग गर्छु, मेरो मुखबाट निस्किने एक एक शब्द पोजिटिभ हुन्छ। आजको दिन युद्ध भूमिमा गएको जस्तो क्या, युद्धभूमिमा गए जस्तो आजको दिन म पुरै पुरो सजगताको साथ, एलर्टनेसको साथ आजको दिन मेरो लक्ष्यतर्फ अगाडि बढ्ने गरी काम, सशक्त काम गर्छु भनेर बिहानै सङ्कल्प गर्थे। अनि दुवै हात जोडेर, हे प्रभु, मैले यति ठुलो लक्ष्य पाएको छु, म त्यो लक्ष्यमा अगाडि बढ्नको लागि मैले काम गरिरहेको छु, राम्रोसँग अगाडि बढिरहेको छु, म सबैप्रति अभाव धन्यवाद प्रकट गर्छु भनेर ग्रेटिच्युड गर्थे। यसरी बिहानको 1 घन्टा समयमा यो सब काम भ्याइन्छ मित्रहरू। बिहानको 1 घन्टा 4 देखि 5 बजी, 5 देखि 6 बजी। यदि महान बन्ने निरन्तर प्रगतिको बाटोमा जाने हो भने 1 घन्टामा सरसर्ती यो 5वटा काम चाहिँ गर्नु पर्यो। अनि त्यसले मात्र हाम्रो निरन्तर प्रगति आउँछ। त त्यो 5वटा काम एकचोटि फेरि रिपिट गरौँ, के के हो त भन्दा शारीरिक मानसिक एक्सर्साइज, अनि भिजुअलाइजेसन, रिडिङ, राइटिङ, त्यस पछाडि पोजिटिभ मेन्टल एटिट्युड र लास्टमा चाहिँ ग्रेटिच्युड, कमिटमेन्ट एन्ड ग्रेटिच्युड। यो 5 कुरा हरेक दिन गर्नु पर्यो। जति भ्याइन्छ त्यति, 2 मिनट भए पनि गर्नु पर्यो। त्यसो भयो भने हाम्रो आदत बन्छ र यसले हामीलाई पनि निश्चित रूपमा विभिन्न बाधा अवरोधलाई पन्छाउँदै अगाडि बढेको नदी जस्तो हामी पनि निरन्तर अगाडि बढेर सफलताको महासागरमा पुग्छौँ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।